जेनरल सेक्रेटरी हाम्रा भाइहरू, सम्पूर्ण केन्द्र समितिका मेम्बर्स, उसरी नै आज समयको पाबन्दी भएको कारणले गर्दा म प्रत्येकलाई सम्बोधन गर्न सायद मेरो समर्थन नहोला। यसरी नै सम्पूर्ण भातृ सङ्गठन, ब्रान्च, जेएनडब्ल्यू, जेएनएफ अनि आज यो आपाको पुण्यतिथिमा सम्पूर्ण गोर्खे सन्तानले माटोको माया बोकेर, जातिको माया बोकेर आपालाई श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट स्वागत जनाउँछु। अनि विशेष गरेर म के भन्न चाहन्छु भने, यदि कुनै पनि राम्रो काम गर्दा, नियत ठिक छ भने, नियत ठिक राखेर काम गर्दै गर्दै जानुपर्दा अवश्य नै हामीले सहायता गर्ने हातहरू पाउँछौँ, हामीले सहायता गर्ने हातहरू पाउँछौँ। तर स्वार्थ मृग हुनु हुँदैन, त्यो कर्ममा स्वार्थ मृग हुनु हुँदैन। निस्वार्थ भावले, नैतिकतापूर्वक, इमान्दारितापूर्वक, धैर्यतापूर्वक अघि बढ्नुपर्छ, अवश्यै सफलता प्राप्त हुन्छ। म के भन्न चाहन्छु भने, जब दिल्लीको गङ्गाराम हस्पिटलमा हाम्रो श्रद्धेय आपाले आफ्नो जीवनको अन्तिम युद्ध लड्नुहुँदै थियो, डाक्टरहरू पनि आएर जाँच गर्नु खोज्दा डाक्टरको हात पन्साएर खाता र पेन्सिल मात्र माग्नुहुन्थ्यो र उहाँले तपाईँ र हामीलाई उहाँको अन्तिम दिनमा 4 लाइन लेखेर एउटा अभिभारा सुम्पिनु भएको छ। त्यो अभिभारा म तपाईँहरूलाई पढेर सुनाउँछु। गोर्खालाई छिन्न भिन्न पार्ने ठुलो षड्यन्त्र चल्दैछ, गोर्खालाई छिन्न भिन्न पार्ने ठुलो षड्यन्त्र चल्दैछ। यसबाट जनता सचेत हुनुपर्छ, यसबाट जनता सचेत हुनुपर्छ। कसरी हुन्छ यो जातिलाई जोगाउने कोसिस गर्नुपर्छ अनि यो जातिलाई एक सूत्रमा बाँध्ने जिम्मेवारी म मेरो पार्टीको कार्यकर्तालाई लिएर जाँदैछु। आज म आपालाई भन्छु, आपा तपाईँले दिनुभएको आदेश, तपाईँले दिनुभएको अभिभारालाई हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले आत्मसात गरेर, शिरमा राखेर, सम्पूर्ण कार्यकर्तालाई अँगालेर, माटो प्रेमी पार्टीहरूलाई पनि अँगालेर अघि बढ्दै बढ्दै जाँदा गोर्खाको भाग्यमा, गोर्खाको आङमा घाम लाग्ने प्रबल सम्भावना देखिँदैछ। यही सुखबर दिन आपालाई आज दिन आएको हुँ। तर जबसम्म हामीले गोर्खाको भाग्यको निर्धारण गर्न सक्दैनौँ, जबसम्म हामीले गोर्खाको भाग्यको निर्धारण गर्न सक्दैनौँ, तबसम्म आपा तपाईँको मार्गदर्शन, तपाईँको आशीर्वाद, महाकाल बाबाको आशीर्वाद हामीलाई प्रदान गरिदिनुहोस् भनेर बिन्ती गर्छौँ। अनि हालैमा 11 जनवरीको दिन हाम्रो छिमछिम पडोसी देश छिमेकी राज्यका उहाँका मुख्यमन्त्रीले आफ्नो विधानसभामा 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिएर उहाँको विधानसभाबाट बिल पारित गरी राज्यपालको अनुमोदन गरेर केन्द्र सरकारमा पठाउनुभयो। उहाँको मुख्यमन्त्री पीएस गोले सर, तपाईँ धन्यवादको पात्र हुनुभएको छ। अनि यो मञ्चबाट म पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनजाति नराम्रो चिज होइन, जनजातिसँग हाम्रो केही सरोकार छैन, हामी अपोज गर्दैनौँ। सरकारले दिएको सहुलियत थाप्नुहोस् न, उपभोग गर्नुहोस्, हाम्रो भन्नु केही छैन। तर म के भन्न चाहन्छु भने, र फेरि पनि हाम्रो वर्तमान अध्यक्ष महोदयको कुशल नेतृत्वमा हामीले केही पाउनेवाला छौँ। फेरि पनि हाम्रो ढाडमा घाम लाग्ने सम्भावना छ र जनतालाई यो मञ्चबाट सचेत बनाउन आएको हुँ। यहाँ भन्छ हाम्रो मान्छेको इमान्दार देखेर, हाम्रो भाइहरूको खटाइ देखेर आरुषले होला। उहाँ भन्छ माथि चेयरमा बसेर भन्छ, यहाँ त 80को आन्दोलनले बिगार्यो, 86को आन्दोलनले बिगार्यो, 17को आन्दोलनले बिगार्यो भन्छ। तर म यहाँबाट प्रश्न गर्छु, 17को हामी जान्दैनौँ, 17को हामी जान्दैनौँ, तर 86को आन्दोलनले के बिगार्यो? 86को आन्दोलनले के बिगार्यो? हामीले 28 महिना आन्दोलन गऱ्यौँ। 28 महिना आन्दोलनले हामीले दुईटा बहुमूल्य चिज पारेका छौँ। त्यो हो दार्जिलिङ गोर्खा पार्वत्य परिषद 22 अगस्तमा हस्ताक्षर गर्नुभएको हो। हामी भूमिसँगै आएको भूमिपुत्र हौँ। जस्तै नागाको नागरिक अगस्तमा हामीले नागरिकता पायौँ। विदेशीको लान्छना सहनुपर्ने, विदेशीको लान्छना सहनुपर्ने हाम्रा ग्याजेट प्रोभिजन दिएर एक नम्बरको नागरिकता दिलाइदिनु भएको छ। र भाइ 1916मा हामीले एउटा सेमिनार गऱ्यौँ, सिक्स माथि गरेको थियौँ। त्यति बेला दिल्लीबाट आसामबाट पनि धेरै धेरै विज्ञ नेताहरू आएका थिए। तीमध्ये भास्कर दाहाल दाजु आसामबाट आउनुभएको थियो। उहाँले भन्नुभएको शब्द मेरो मुटुमा अझै पनि लागेको छ। उहाँले भन्नुभयो, हाम्रो नर्थ इस्टमा प्रत्येक गोर्खाको घरमा अध्यक्ष महोदयको सुभाष घिसिङको फोटो छ, हामी पुज्छौँ। उहाँको कुशल नेतृत्वमा उहाँको भिजन लिएर काम गर्दा उहाँले हामीलाई, तपाईँलाई, सम्पूर्ण भारतमा बसेको गोर्खाहरूलाई शानसँग जीवन दिएको छ, हामीलाई भारतको नागरिक बनाएर। हामी उहाँलाई सल्युट गर्छौँ, हामी उहाँलाई सल्युट गर्छौँ। तर तपाईँहरूलाई नागरिकता मात्र होइन, तपाईँलाई घाँस बाँस दाल चिनी सबै दिएको हो, तर किन खेद्यो? लु भाइ, अब प्रश्नको उत्तर देऊ। भाइ, यहाँ प्रश्न चर्चाको छ आसामबाट आउने विज्ञ नेताहरूले, अब तिमीले भन, हाम्रा तँलाई किन खेदियो? एन्सर तिमीले दिनुपर्छ। यसरी हामीले गर्दै लग्यौँ, गर्दै लग्यौँ। जब जब यहाँनिर आन्दोलन भयो 2016-17तिर, 2017तिर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर करायो, हामीले हात बाँधेर बस्न सकेनौँ। हाम्रो अध्यक्ष महोदय मन घिसिङ हात बाँधेर बस्न सकेन। उहाँ अघि अघि नारा लाउँदै हामी पनि सपोर्ट गऱ्यौँ। जब आन्दोलन फर्किँदै गयो, नेताहरू भागे, जनता अलपत्रै, जनता अलपत्रै, स्ट्याक छ। हस्पिटलमा हेर्नु गयो हामी, नानीहरू बिमार भएर, हाम्रो जातिहरू बिमार भएर आएका, के भएर बिमार भयो होलान् भनेर प्रश्न गर्दाखेरि कसैले तामाको मात्रै खाएर, कसैले इस्कुस मात्रै खाएर, कसैले मकै मात्रै खाएर बिमार भएर आएका जातिहरूको भिड बेतान्दा सहनु नसकेर अध्यक्ष महोदय मन घिसिङज्यूले सेन्ट्रल कमिटीको मिटिङ राखेर, आफ्नो एक्लो डिसिसनमा होइन, सेन्ट्रल कमिटीको मिटिङ राखेर हामीले बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई चिठी पठायौँ, अब वार्ता खोलिदिनुहोस् भनेर। तर जब वार्ता सुरु भयो, हाम्रो डेलिगेसन जाने प्रत्येक मेम्बरलाई उहाँले अध्यक्ष महोदयले वार्निङ गर्नुभएको थियो, कोही पनि एक्लै एक्लै गएर त्यहाँ मन्त्रीलाई भेट्ने काम छैन भनेर वार्निङ गर्नुभएको थियो। र उहाँको चित्त नबुझ्दा उहाँ स्वयं पनि गाडीबाट गएर त्यो वार्तामा बस्नुभयो। त्यो वार्तामा बस्दा हाम्रो अध्यक्ष महोदयको मुखारविन्दबाट, मस्तिष्कबाट निक्लिएको पिपिएस त्यो माथि बहस भएको थियो, त्यो राख्नु भएको थियो। त्यति बेला पिपिएस के हो म पछि भन्छु तपाईँहरूलाई। त्यति बेला हामी मिलेर फेरि पनि दोस्रा एउटा बैठक बस्नेवाला थियो, तर दोस्रो बैठक बस्न नपाउँदै हाम्रा लोभी दाजुभाइहरू लाटकोटीको चेयरमा बसिहाल्यो। त हामीलाई भन्छ 17को आन्दोलनले के के त दिन्थ्यो होला नि, यिनीहरूले हत्ता हत्ता चिठी पठाएर बन्द गर्यो भन्छ। होइन, उनीहरूको 3जना एमएलए हामीभन्दा अगावै गएर खुट्टा ढोकिसकेको थियो, तर मुख्यमन्त्रीको तिनीहरूमाथि विश्वास थिएन। जब हामीले चिठी पठायौँ, के गर्नुभयो मुख्यमन्त्रीले?
मुखारबिन्दबाट निस्केको इमान्दारिता हामीसँग छ, हामी इमान्दारी छौँ। र जब तिनीहरूले चेयर बस्यो, हामीले केही भनेनौँ, हामीले वास्ता गरेनौँ, हामीले छोडिदियौँ। तर अध्यक्ष महोदय, सम्पूर्ण टोलीले हाम्रो गोर्खाको भाग्यलाई कसरी निर्माण गर्न सक्छ, कसरी टुङ्गोमा पुर्याउनु भन्ने प्रश्न त्यो हामीलाई खोजिरहेको थियो। हामी लगातार काम गरिरहेका थियौँ। जब एमपीको भोट आयो, त्यति बेला अध्यक्ष महोदयले भन्नुभयो, पार्टीभन्दा जाति ठुलो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो र सम्पूर्ण पार्टीले आफ्नो झन्डालाई पन्साएर गोर्खाको झुकिसकेको ढलिसकेको चिजलाई फेरि पनि उठाउनु एउटा मञ्चमा आउनुपर्छ भनेर आह्वान गरेर हामी सबै भएर हाम्रो बहुमूल्य भोट हाल्यौँ एमपीलाई। त्यसमा पनि एउटा उहाँको मेनिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सल्युसन हाल्नु लगाउनु भएको छ। पर्मानेन्ट पोलिटिकल सल्युसन हाम्रो प्रथम मुद्दा हो, मुख्य मुद्दा नै त्यही हो। अरू अरू थुप्रै नै छन्। अनि जनजातिको मुद्दा पनि छ। जनजाति सायद हुनसक्छ, हाम्रो एमपी महोदयको भनाइअनुसार यो 21 को अघि पनि हुनसक्छ, तर पर्मानेन्ट पोलिटिकल सल्युसन एक दुई वर्ष हामीले पर्खिनु छ, अलिकति पर्खिनु छ, हुन्छै हुन्छ। विपक्षीले भन्छ हुँदैन, योसँग 15 वर्ष भयो हामीले जिताएको भन्छ, तर 10 वर्ष त हामी थिएनौँ। हाम्रो अध्यक्ष महोदयको भर्सन 10 वर्ष हामी थिएनौँ, यो 5 वर्षमा हामी छौँ र हाम्रो मुखारबिन्दबाट सुन्नुहुनेछ। अनि म जानुभन्दा अघि के भन्न चाहन्छु भने 2017मा फेक आन्दोलनमा 13 जना शहीद भए, 13 जना शहीद भए। सिंहमारीमा 2 जना शहीद भएर लडिरहेको भरे लास उठाएर पोस्टमर्टम गर्नु ल्यायो। हाम्रा गोर्खे चेली नर्सहरूले देखे, एउटा भाइले झोला दिएको थियो, हाम्रा चेलीहरू डराएछन्, सायद यो झोलाभित्र पेट्रोल छ भने त आतङ्कवादी हुन्छ भनेर डराएछन्। तर झोला खोल्दाखेरि भित्रपट्टि दुईटा सुक्खा रोटी र चिम्पीको अचार पाए। हेर्नुहोस् त त्यो भाइहरूको सिन्सियरिटी, बलिदान माटोको लागि, जातिको लागि। दिदीबहिनीहरू, नर्स दिदीबहिनीहरू डाको छाडेर अङ्गालो मारिएको कथा छ, यथार्थको कथा छ। अनि गोर्खाको भाग्य बनाउँछु, 1.5 करोड गोर्खाको भाग्य बनाउँछु भन्ने नेता त्यति बेला के गर्दै थिएछ? तल पत्ताबुङको फेदमा गएर पाडोको मासु पोलेर खाँदै थिएछ। उनीहरूसँगै भएको भाइहरूले भन्दैछ। यस्तो नेतामाथि हामी भर पर्नु, यस्तो नेतामाथि हामी भर पर्नु। फेरि पनि भन्छ उनीहरूले, मोहन घिसिङले टिएमसीको 10 करोड खायो भन्छ, देखाउनु पर्छ। हेर बहिनी, कानले कान लग्यो भनेर कुर्नु हुँदैन, कान छामो पहिला। हामी यथार्थवादी हो, हामी इमान्दारी छौँ। हो, पहिला पनि 17 जब हामीले चिठी पठायौँ त्यति बेला ममता बहिनीले भन्नुभयो, मोहन लालकोठीको चेयरमा चेयरम्यान भएर बस तिमी भनेर। होइन भने एकपल्ट भाइलाई सोध्नु, अध्यक्ष मान्नु भएन। त्यो चियाले मेरो गोर्खाको भाग्य बनाउँदैन, बाधा दिन्छ भनेर उसले डाइरेक्ट इग्नोर गरिदिनु भयो, मान्दैन भनेर इग्नोर गरिदिनु भयो। अनि बादमा जब उहाँलाई एउटा हिल डेभलपमेन्ट काउन्सिल दिनुभयो, फेरि पनि चाहिँदैन भन्नु सकेन नि त। उहाँको पनि इगोमा लाग्छ, मुख्यमन्त्री हो, उहाँले खाते त समातेर राख्नुभयो। अनि आदर साथ दुईटा फुल दिएर पठाइदिनु भयो। तपाईँहरूले जे सोच्नुहुन्छ, जे सुन्नुहुन्छ मनन गर्नुहोस्। अनि अब यो हाम्रोमा समयको पाबन्दी छ भन्ने कुराहरू थुप्रै थियो, तर म त यो भन्न चाहन्छु, आफूलाई फेरि पनि यो भन्न चाहन्छु, आफूलाई एउटा सन्देश दिन्छु, त्यो हो भने तपाईँले जातिलाई जत्तिकै माया गर्नुहुन्थ्यो त्यस्तै करुणामय जातिलाई माया गर्ने तपाईँको अनुयायीहरू जन्मेको छ। यहाँ तपाईँको अनुयायीहरू जन्मेका छन्। हाम्रा अध्यक्ष महोदय मोहन घिसिङको आदेशमा त्यस्तो विश्व महामारी कोभिडको बेलामा पनि हाम्रा ब्रान्च प्रेसिडेन्ट अजय भाइ, हाम्रा एमएलए महोदय र सम्पूर्ण कार्यकर्ता लिएर जेएनडब्लु युथहरूलाई लिएर गाउँको कुना कुना गएर जनताको गुनासो सुनेर जनताको दुःखलाई उन्मूलन पार्ने धेरै धेरै प्रयास गर्नुभयो।
जतिको प्रयास व्यवस्था थाप्ने अहिले गर्नु सकेन र हामीले जनताबाट भरोसा पाएका छौँ। हामीमाथि भरोसा गर्छ जनताले, हामीलाई सहानुभूति दिएको छ, हामीमाथि विश्वास गरेको छ भनेर यो मञ्च भन्छु। अनि अन्तमा मेरो समय छैन, अन्तमा म के भन्न चाहन्छु भने विश्वको कुनै पनि राजनैतिक पार्टीले, विश्वको कुनै पनि राजनैतिक पार्टीले वुमेन्स अर्गनाइजेसनलाई, नारी शक्तिलाई, नारी सङ्गठनलाई अलग्गै सिम्बल दिएको छैन। तर आपाको छातीभित्र हेर्नुहोस्, त्यस्तो विशाल छातीमा तपाईँ र हाम्रो आदर्श राखेर, इज्जत राखेर, माया गरेर चेलीहरूलाई कमलको फुल दिनुभएको छ। आपाको भिजन हेर्नुहोस्, आपाको दूरदर्शी हेर्नुहोस्। सायद यो फुल दिँदाखेरि बीजेपीको कमल फुल थिएन होला, तर अहिले आएर यही फुलले नै तपाईँ र हाम्रो भाग्य बनाउने प्रबल सम्भावना छ, प्रबल सम्भावना छ। अनि म अन्ततिर के भन्न चाहन्छु भने हाम्रा देशका प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूलाई मुरीका मुरी धन्यवाद दिन्छु। यो मञ्चबाट उहाँले विश्व महामारी कोभिडको बेला पनि जनतालाई कति धेरै माया गर्नुभएको, फ्री अफ कस्ट रासन आटा दिएर सहयोग पुर्याउनु भयो सम्पूर्ण भारतको जनतालाई। अनि अहिले पनि त्यो रोग कोभिडलाई उन्मूलन पार्नुको लागि, कोभिडलाई उन्मूलन पार्नुको लागि भ्याक्सिन निकालेर सम्पूर्ण स्टेटमा पठाएर क्रमबद्ध अनुसार तालिका बनाएर डिस्ट्रिब्युसन हुँदैछ। यसको लागि उहाँलाई मुनिका मुनि धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रा एमपी महोदय राजीव विष्ट सरलाई सायद उहाँ चुनाव जितिसकेर गएर कतिवटा वार्तामा म सायद थिएँ, कतिले भन्थे डेभलपमेन्टको कुरा गर्दा मैले भने होइन सर, डेभलपमेन्ट भइबस्छ, तर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दा के हो, छिटो गर्नुपर्छ भनेर प्रेसराइज दिन्थ्यौँ हामी। र यो पालिको वार्तामा उहाँले जुन भूमिका निभाउनुभयो, श्रीकृष्णको भूमिका निभाउनु भएको छ र उहाँले जस्तो प्रकारले तपाईँ र हाम्रो पीड व्यथा, यहाँ भोगिरहेको समस्याहरू सबै सबै वृत्तान्त गरेर अमित शाहज्यूलाई, हाम्रो होम मिनिस्टर दिल्लीमा गएर आएपछि अध्यक्ष महोदय श्रीमान मन घिसिङ सरले हामीलाई बोलाएर सम्पूर्ण विवरण दिनुभयो। हामी उहाँबाट ऋणी छौँ। अनि अन्तमा अमित शाहजीलाई पनि, हाम्रो होम मिनिस्टर बीजेपीका प्रेसिडेन्ट सरलाई पनि मुरीका मुरी धन्यवाद दिन्छु। हामीसँग जानुभएको सबैजना पाँचै पार्टीका नेतृत्वहरूलाई जुन प्रकारले भरोसा दिलाएर दिनुभयो, जुन प्रकारले विश्वास दिलाउनु भएको छ, तपाईँको चेयरमा बसेर तपाईँले आफ्नो वचनको कदर गरिदिनुहोस्, कदर अवश्य गर्नुहुन्छ भन्ने अपेक्षा साँचेका छौँ। अनि पिपिएस पनि त्यही हो। आपाले जुन भन्नुभएको थियो पिपिएस कुन चिज भन्दाखेरि म भन्छु, आपाले लाल कोठीमा बसेर कलम चलाएर यो अघि मेरो पूर्ववक्ताले भन्यो, यो भूभागको मालिक देखाऊ, कालिम्पोङ लिज होल्ड हो भने यसको पनि मालिक देखाऊ भनेर भन्दाखेरि 60 दिनको अल्टिमेटम दिएर सोद्धा पनि नहुँदा आपाले आफै गएर उठेर सुप्रिम कोर्टमा केस लाउनु भएको छ। Subhash Ghising versus India government, Subhash Ghising versus Bharat सरकार। र त्यो केसको भर्डिक्टले के भन्ने त? This is a political solution. तब हाम्रो समस्याको सल्युसन कसले गर्नुपर्ने रहेछ त? माथि दिल्लीमा बस्ने, कलकत्तामा बस्ने ठुलो ठुलो नेताले गर्नुपर्ने रहेछ नि त। यसै कारण हाम्रो अध्यक्ष महोदय मन घिसिङको मेरो सोचाइ मस्तिष्कमा पिपी पर्मानेन्ट पोलिटिकल सल्युसन यो भनेर हामी बुझ्छौँ। र हाम्रो हरियो झन्डाको टेक छ, यो पार्टीको टेक छ। उहाँले भन्नुभएको छ वार्तामा जे फैसला हुन्छ, तर हामी सिक्स सिड्युलभन्दा माथिको माग्छौँ, सिक्स सिड्युलभन्दा माथिको त्यहाँदेखिको मुद्दा हामी माग्दैनौँ। अनि सम्पूर्ण तराई डुवर्सको क्षेत्रलाई पनि गाभेर एकर्ड हुनुपर्छ भनेर उहाँको टेक छ। र अस्ति त्रिवेणीमा बोल्नुभयो, उहाँले भन्नुभएको छ जनतालाई नसुर्ताउने,